घरेलुमा भने।
नगरपालिकाले आउनु पर्ने
तपाईँको अटो ठेलाहरू सबै।
धेरै
दिने हामी।
के गर्नुपर्छ भने तपाईँहरूको तरकारीको फरक हुन्छ, बिहानै बेलुकी पनि फरक हुन्छ होइन, तर कमसेकम मूल्यसुची राखिदिने, यतापट्टि खाली राख्ने, भएको मूल्यसुची राख्ने के।
हेर्नै पर्दैन, घर बिक्री भयो।
यसै
के नाम हो?
अब कोही साथीहरूले राख्नु भएको हामी चाहिँ पोहोर चाहिँ स्लिपै बाँडेको छौँ कि जिल्ला प्रशासनमा हाम्रो जाने मिटिङ भएको थियो। जिल्ला प्रशासनको निर्देशन अनुसार दसैँ अगाडि हामीले सबैलाई सर्कुलर गरे पोहोर साल। यसपालि चाहिँ अब हाम्रो मिटिङ पनि भयो होइन।
डाल्डा
म यहाँ त अनुभवमा छु हौ।
के के पाइन्छ भन्नु त? तेल पाइन्छ?
यही हो।
तेल पाइन्छ।
गर्नुहुन्न अर्को घिउ?
हाम्रो घिउकोबाट त सर घिउको वस्तुहरू, घिउको जेपीहरू हामीसँग बन्दैन।
बन्दैन?
खालि डाल्डा घिउ मात्रै हो।
डाल्डा घिउ त अब हाम्रो अब तपाईँलाई डाल्डा घिउको आइटमहरू भनेको यस्तो लड्डुहरू हामीसँग बनाइन, जेलीहरू बनाइँदैन घिउको।
तेल कति दिन पुग्छ?
तेल हाम्रो सर त्यो एक दिन हुन्छ, रगत तेल हामीले यसरी यता यसरी फाल्दै हुन्छ कि यसरी राखेपछि दाना लिएर जान्छ। यसरी।
25 भन्दा बढी त 22। हामी अनुगमन गर्न आएको भाइ। खै भाइको कपालमा टोपी लगाउँदैन? अलिक गरिब भएर हो। हो, यो चपिङ बोर्डै यो कतिवटा छ चपिङ बोर्ड? दुईवटा हो। त्यो चपिङ बोर्डको फोटो लिनु है चपिङ बोर्ड। त्यो घिउ बाबु, त्यो घिउ बाबु। के भयो, के भन्नु? हँ? त्यो बेरी घिउ त्यो गर्नु अहिले सब्जी भन्नु है। त्यो बेकरी चटनी ल्याएर यहाँ।
लागेको।
अनि यो खानेकुरा तयार गरेपछि एकछिन एकछिन ढाकेर राख्नु पऱ्यो।
त्यो पनि खुल्ला छ।
चटनी बनाएको छ, खुल्ला राखेको, त्यसलाई फ्रिजमा राख्नु पऱ्यो नि चटनी त। के फ्राई गरेको के भयो? के भयो? मासु फ्राई गरेको? कति बेला हालेको तेल चाहिँ? बिहान हालेको?
12वटा नम्बर वान, नम्बर वान एक दर्जन, अनि वाइवाई एक कार्टुन, वाइवाई एक कार्टुन, ओरियो दुई दर्जन।
तरकारी
आलु चना।
कति बेला पकाउनु भएको नि?
अहिले दिउँसो।
दिउँसो पकाउनु भएको। यो कति बेलासम्म खान पाइन्छ यसलाई?
यसलाई लगभग 4।
सब्जी अब सब्जीले बनाउनु भयो।
हजुर।
किन सब्जी झिङ्गा भन्किरहेको छ किचनमा?
यो बेलुका बेलुकामा
यो हेर्नु त, यो झिङ्गा भन्किरहेको छ किन किचनमा?
त्यो बाहिर निकाल्नु।
यो दुधको हजुरले प्रयोग गर्नुहुन्छ यो?
अनि पानीको लागि मात्र हो सर, दुधको लागि।
पानी के पिउने पानी?
यहाँ
किचनको लागि।
किचन सफा गर्नु।
मिठाई चाहिँ कता बनाउनु भयो? यो के हो? यो खुवा यहीँ बनाउनुहुन्छ? के हो खुवा? के हो यो?
यो होइन, यो ऊहरू हो, पिठोहरू।
पिठो? ए, खुवा राख्नुहुन्न यहाँ?
खुवा यहाँ छ।
खुवा निकाल्नु।
खुवा छैन।
यो के हो?
यो ऊ मैदै हो।
अनि अचारहरू राख्ने सबै राख्नुपर्छ क्या? चटनीहरू अचार राख्नु भयो नि?
मिठाई भर्खर बनाएको छ, तातै छ, त्यही भएर भित्र नराखे। यो भर्खर बनाएको तातै छ यो, त्यही भएर।
ओहो, के पऱ्यो त मिठाईमा हेर्नु त यहाँ? तपाईँले बनाएको मिठाई पुत्ला पऱ्यो। तपाईँ के चाहिँ झ्याल के चाहिँ खुल्लै छ? झ्याल उ पनि छैन, जाली पनि छैन।
यतापट्टि लगाएको छ कि स्टोर रुममा लगाएको छ, यतापट्टि
ल, अब त्यही जाली लगाउनु भयो नि, यहाँ समस्या आयो देख्नुभयो, तपाईँको मिठाईमा पुत्ला देखियो।
के आयो सर मिठाईमा? पुत्ला आएर बस्यो।
त्यो त
पुत्ला हो।
पुतली। पुतली हो कि
त्यो भन्छ कि पुत्लाको पुत्लै हो।
उडेर आएर बस्यो।
तपाईँले खाने यही हो, हेर्नुहोस्।
हजुरको यो कालीगढको हो, यो कति ग्राम हाल्छ यो रङ?
मिस्त्री छ।
मिस्त्रीलाई बोलाउनु।
मिस्त्री यहाँ।
अनि यो हजुरको कहिलेदेखि मेन्टेन गर्नुभयो के छ? यो त के कामै गरेको तपाईँको
यो जाँच्नेहरू होला।
कहाँ छैन समस्या?
यहाँ समस्या अलरेडी छ यहाँ।
समस्या त यो चिसो त भइरहेको छ, कुलिङ त छ, फ्रिज मात्रै छैन, कुलिङ छ।
सेन्टेड छ, सेन्टेड।
तपाईँको आमूल परिवर्तन गर्नुपर्ने।
कुलर छ, कुलर छ, यो डिफ्रोज
बालनजी आउनु।
ग्राम जति जान्छ।
एक ग्राममा? एक ग्राम।
एक केजी।
नआतिकन बोल्न, के बोल्थ्यो भन्न।
एक किलोमा 12-13 ग्राम हाल्छ।
हजुर।
कसले सिकाएको थियो हाल्ने भयो? कसले सिकाएको थियो हाल्ने भयो?
उहाँलाई एउटा गेस्टो नामको मिस्त्री थियो।
कहाँको मिस्त्री हो?
त्यो इन्डियाको थियो।
दरभङ्गाको। पुरै मान्छे माथि काम गर्नु पऱ्यो। ल तिमीलाई अब समार लान्छौँ हामी। मिस्त्रीले भन्नु भने जे मन लाग्यो त्यही गर्ने। अनि यो जो तिमी के सधैँ यस्तो के अरे यस्तो कपाल बाटिरहने हो सधैँ?
कपाल।
अहिले कहाँ थियो तिमी अहिले?
बनाउने बेला त
यहीँ जो थिएँ।
बनाउने बेला के गर्छौ?
टावल बाँध्छ।
अनि तपाईँले सिकाउनु पऱ्यो नि त यार, 13-14 ग्राम हाल्छु भन्छ एक किलोमा।
ग्राम होइन,
सबै सबै सुन्ने सबै ग्राम हो।
यसलाई ग्राम भनेर किलो भनेर थाहा नभएको कुरा।
मार्जन गर्न।
बन्द गराउनु अब हजुरले जे आएर के गर्नु, केही समय बन्द गराएर उहाँहरूले सुधार टाइम
सुरु गरिहाल्छ, इम्प्लिमेन्ट भइहाल्छ आज।
एक हप्ताभित्रमा।
एक हप्ताभित्रमा गरिहाल्छ। तपाईँले सुन्नु होइन, आजबाट इम्प्लिमेन्ट सुरु गरिहाल्छ।
बढी रङ प्रयोग भएपछि
अखाद्य चाहिँ युज गर्नु।